हेर्नुहोस्, यहाँ हाट बजार एउटा जति पनि हाम्रो त्यहाँ दोकानीहरू छ, 123 जना उहाँहरू छन् है। र उहाँहरूलाई चिन्ता मैले पहिला पनि विषय पहिल्यै पनि भनेको थिएँ, उहाँहरूलाई त्यो आश्वासन पनि दिएको थिएँ कि तपाईँहरू सुर्ताउनु पर्दैन, सरकार तपाईँको साथमा छ, सबै बिना टेबलमा बसी यसको समाधान निक्लिँदैन। र त्यो नोटिफिकेसन कसरी आयो के थियो त्यो त अब बादको कुरो हो, किन त्यो बुझ्नुपर्ने कुरो हो। यस्तो स्टाइल त्यो नोटिफिकेसन ननिकाल्नु पर्ने थियो। अनि हाम्रो एमएलए साहबले, हाम्रो एमपी साहबले आश्वासन दिनुभएको छ, यसको लागि सुर्ताउनु पर्दैन। एमएलए साहब त आएर सायद झट्टै मिटिङ पनि बस्नेवाला छन्, त्यहाँको जति पनि हाम्रो स्टेक होल्डरहरू छ उहाँसँग पनि बस्नेवाला छन्, नगरपालिकासँग पनि बस्नेवाला छन्। र यसको एउटा सठिक रूपले के हुनसक्छ, अगाडि कस्तो स्टाइलले यसलाई अगाडि लिएर जानुपर्ने र पब्लिकको हितको कसरी ख्याल राख्नुपर्ने सबै विषयमा उहाँसँग बसेर एकदम विस्तृत रूपमा चर्चा गर्नेछन्, यसको समाधान निकाल्नेछन्। बीजेपीले हमेसा जनताको हितमा काम गरेको हुन्छ। बीजेपी आएको अहिले एक महिना पनि भएको छ, तर तपाईँले देख्नुहुन्छ अलग अलग क्षेत्रमा कति काम गरिरहेको छ बीजेपीले। अलिकति पेसेन्स राख्नुपर्छ, हर कामको लागि एउटा समय निर्धारित भएको हुन्छ, त्यो चिजमा काम उहाँहरूले देखेको हिसाबले सायद उहाँहरूले देख्नु भएको छैन होला के काम चल्दैछ। र हर क्षेत्रमा आफ्नो आफ्नो तरिकाले त्यो काम भइरहेको छ र आउँदो दिनमा तपाईँले यसको रिजल्ट पनि बहुत छिटो देख्न सक्नुहुन्छ। जहिलेसम्म यो एक्चुअली पब्लिक डोमेनमा आउँदैन, मान्छेहरूले फिल गर्छ कि त्यसको माथि काम भएको छैन। र यो आफ्नो आफ्नो लेभलमा सबैले सबै जग्गा काम भइरहेको छ। र जबसम्म एउटा चिजको निचोड आउँदैन त्यो चिज अब साइड मिडियामा त्यो पब्लिस गर्नु पनि बेकारै हुन्छ। त्यसले गर्दाखेरि अब उहाँहरूको अब दायित्व आफ्नो यस अधिकार छ, आफ्नो जे गर्नुपर्ने छ है, विरोध गर्नु छ या कुनै पनि प्रदर्शन गर्नु छ, उहाँले आफ्नो गर्नु हुँदैछ। तर हाम्रो लिडरसिपले हाम्रो उहाँ सब चिज हेर्दैछ के गर्नुपर्ने हो। कुनै पनि यस्तो क्षेत्र हुँदैन जहाँ हामीले काम गरेको हुँदैन, यो त निश्चित रूपमा छ। किनभने यो एकाउन्टेबिलिटीको सरकार हो, सबका साथ सबका विकास सबका प्रयास भन्ने सरकार हो भनेपछि यसले यो आज भोलिको दिनमा त्यो कामको जे पनि लेखाजोखा छ त्यो अगाडि राख्नेवाला छ। अब त्यो त अब अहिले हेर्दैछौँ के हुनेवाला छ। सबले आफ्नो अब परिस्थिति तपाईँले पनि हेर्दैछ, हामीले पनि हेर्दैछौँ। अब हाम्रो एमपी साहबले पनि भनिहाल्नु भयो के हुनसक्छ, अगर परिस्थिति ब्याड भयो भने या कोही पनि छैन भनेपछि चलाउने, त्यहाँ अब एडमिनिस्ट्रेटर राखेर चलाउनु पऱ्यो भने चलाउँला। किन फर the timing जुन चाहिँ व्यवस्था छ त्यसलाई काहीँ न काहीँ उपयोगमा त ल्याउनु पऱ्यो। र फ्युचरमा जुन चाहिँ हाम्रो पिपिएस आउँछ त्यसको बाद त त्यो व्यवस्थित रूपले जुन चाहिँ कामहरू अगाडि बढाउनु पर्ने छ त्यो त बढाउनै पऱ्यो। र अहिले अब हेर्दैछौँ के हुनेवाला छ आउँदो दिनमा। यहाँ पुरा मूलभूत समस्याहरू छ, त्यो चिज सायद एड्रेस गरिन भने अब अझै प्रब्लम हुन्छ। जुन चाहिँ फिलहालको लागि जुन चाहिँ मूलभूत समस्याहरू छ त्यसलाई त हामी पार निकाल्नै पर्यो, नभए सायद अरू पब्लिक हाम्रै मान्छेहरूलाई हाम्रै पब्लिकहरूलाई अझै अप्ठ्यारो भएर जान्छ। त्यसले गर्दाखेरि त्यो खालि एउटा त्यो समाधानको रूपमा नहेर्नुहोस् या केही चिजको रूपमा हेर्नु हुँदैन। त्यो एउटा रिक्वायरमेन्ट थियो, त्यो पैसा आउनु पर्थ्यो, त्यो आइसकेर नै जुन चाहिँ पनि हाम्रो कतिले वेतन पाएको छैन, कतिको के ग्रिभेन्सेस छ, कतिको के ग्रिभेन्सेस छ, सब चिजलाई एड्रेस त गर्नु पऱ्यो। त्यो अलग अलग अब अलग अलग फिल्डमा अलग अलग बहुत चिजको रिक्वायरमेन्टहरू हुन्छ। अहिले त हाम्रोमा व्यवस्था छैन, जुन चाहिँ हाम्रो पिएपिएस अब हामी पर्खिरहेको छौँ, त्यो छिटो झट्टभन्दा झट्ट हुन्छ हाम्रो। त्यो आइसकेर हामीलाई त्यो चिजहरूको लागि सुर्ताउनु पर्दैन। त फर the timing जुन चाहिँ पनि अब हाम्रो एउटा व्यवस्थालाई चलाउनु लागि एउटा रिक्वायरमेन्ट अमाउन्ट हो, त्यो रिक्वायरमेन्ट अमाउन्ट मात्रै हो यो, जसले कि हाम्रो मान्छेहरूलाई भोलिको दिनमा दुःख नहोस् फर the timing. किनभने उहाँहरूलाई त अलग अलग क्षेत्रमा मेरो लाइभलीहुडलाई जिनु लागि, मेरो दिनचर्यालाई अगाडि बढाउनु लागि केही न केही त रकम त चाहिएको हुन्छ। अन्त त्यो पैसा नपाउँदाखेरि त सायद कसै नेतालाई प्रब्लम हुनु सक्दैन होला, तर आजको दिनमा एउटा आम इन्सान जसले डेली बेसिसमा खट्दैछ, उसले आफ्नो आफ्नो दायित्व निभाउँदैछ, र उहाँले त्यो आफ्नो स्यालेरी आफ्नो पाउने पैसा पाएन भने उहाँको लाइभलीहुडमा त असर पर्छ। अन्त यो चिजलाई पनि ध्यानमा राखेर त्यो पैसा पठाइएको हो। र यो बिस्तारै बिस्तारै गर्दाखेरि त्यो चिज चलेर आउँछ। आज अब हाम्रो आफ्नो जुन चाहिँ पिपिएस हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन आइसक्छ, त्यहाँदेखि हामी सुर्ताउनु पर्दैन। बीजेपीले हर क्षेत्रमा काम गर्छ। म तपाईँलाई पहिला पनि भनिसकेको हो, अब ल्यान्ड राइट्सदेखिको यो मिनिमम डेली वेजेसको पनि कुरा गर्नुहुँदैछ, यो सब चिज व्यवस्थित हुन्छ, अलिकति समय लाग्छ। हामीले सरकार सम्हालेको 2 महिना पनि भएको छैन राम्ररी, र अलग अलग डिपार्टमेन्टको अलग अलग तरिकाले यो सब चिजमा काम हुँदैछ। यसको तपाईँले निचोड बहुत छिटो देख्न सक्नुहुन्छ। यो लामै समयदेखिको गरेको गल्ती हो त, यसलाई सुधार्नु लागि समय लाग्छ। र एउटा चिज हामीले बुझेर राख्नुपर्छ, यो अब लामो समयको गल्तीलाई सुधार्नु लागि 2-4 दिनमा सुधार्नु सकिँदैन। र अब हामीले खरसाङकै मात्रै कुरा निकाल्यो भने खरसाङको अब नगरपालिकाको अलग अलग इस्युज छ, चाहे त्यो उहाँको फन्डको इस्युज हेरौँ, चाहे अलग मतलब इन्फ्रास्ट्रक्चरको इस्युज हेरौँ, चाहे इम्प्लोइजहरूको इस्यु हेरौँ, अब उहाँहरूले आजको दिनमा हर जग्गाबाट स्केर्सिटी फेस गर्नु हुँदैछ। त्यसको समाधान निस्किन्छ, बहुत छिटो निस्किन्छ। त्यसपछि अब सबले काम गर्दैछ, जो जसले काम गर्नुपर्ने हो, यसको समस्याको समाधान निस्किन्छ। एउटा चिज म भन्नु के चाहन्छु भन्दाखेरि आजको दिनमा हाम्रो दार्जिलिङ पहाड सेन्टर अफ एट्र्याक्सनमा आउँछ। किनभने तपाईँले हेर्नु सक्नुहुन्छ पञ्चायतको हाम्रो मिनिस्टर, चाहे हाम्रो म्युनिसिपालिटीको मिनिस्टर, चाहे हाम्रो चिफ मिनिस्टर सबैको दौरा हुँदै जाँदैछ। हाम्रो हिजो र अस्तिको दिन मात्रै हाम्रो स्पोर्ट्स मिनिस्टर आउनुभयो, हाम्रो हिल मिनिस्टर आउनुभयो। त सबले आफ्नो आफ्नो के के गर्नुपर्ने, कसो गर्नुपर्ने सब चिज आफ्नो हेरेर त जानु हुँदैछ। यो चिज अहिले हाम्रो यो 5 सालमा तपाईँले हेर्नु सक्नुहुन्छ, यो अब चिफ मिनिस्टरले त एनाउन्स पनि गर्नुभयो कि यसलाई त हामी हिल सिटी बनाएर हामी देखाउँछौँ, किन बेस्ट अफ the best बनाउँछौँ। किनभने हाम्रोमा दुईवटा पोटेन्सियल छ। यो दुइटै पोटेन्सियललाई आजको दिनमा हामीले एक्सपोज गरिन भने र यसको फाइदा बीजेपीको सरकार हुँदा हुँदा हामीले उठाएन भने सायद हामीभन्दा दुर्भाग्य पनि कोही पनि हुँदैन। र यो दुईवटा फिल्ड स्पेसली के हो भन्दाखेरि एउटा टुरिज्म हो, अर्को स्पोर्ट्स हो। यो जब हाम्रो प्रधानमन्त्रीले 12 साल मतलब लङ्गेस्ट सर्भिङ प्राइम मिनिस्टर हुँदाखेरि जब उहाँलाई त्यो एनडिएले बैठक बोलाएको थियो, उहाँले भन्नुभयो, आफ्नो मुख खोलेर भन्नुभयो कि यो चिज हर क्षेत्रमा आजको दिनमा भाजपाले या हाम्रो देशले भारत सरकारले काम गर्दैछ, राम्रो राम्रो काम गर्दैछ। हर क्षेत्रमा आफ्नो, चाहे इन्जिनियरिङको फिल्ड होस्, चाहे म्यानुफ्याक्चरिङ फिल्ड हो, हर क्षेत्रमा काम गर्छ। तर यो दुईवटा जुन चाहिँ क्षेत्र बाँचेको छ यसमा ठुलो बुम आउनेवाला छ र त्यसको फाइदा उठाउन लागि चाहिँ हामी पहाडवासी चाहिँ तयार बस्नुपर्छ।